आज पुस्तक चाहिँ हाम्रो आदरणीय बुवा वेद प्रसाद गौडेलज्यूको लाेकार्पण हुँदैछ। तर उहाँभन्दा खुसी चाहिँ म छु। राष्ट्रिय सुसेली फाउन्डेसनको वार्षिक उत्सवमा मैले एउटा प्रस्ताव लगेको थिएँ। हामी सधैँ साना साना किताबमा अल्झ्यौँ, अब चाहिँ अलिकति किताबको आकारलाई बृहत गर्दै जाऊँ, कम्तीमा पढ्ने पाठकहरूले मनको धोको पुरा गर्ने गरी पढुन् भनेर त्यहाँ मैले सुसेली सम्राट हुने भनेर चाहिँ एउटा प्रस्ताव त्यहाँ राखेको थिएँ। र त्यो प्रस्ताव राख्नुको कारण पनि छ, कारण बिना चाहिँ प्रस्ताव राख्ने कुरा हुँदैन। यहाँ हामीले तीर्थ उपन्यासको समीक्षाको कार्यक्रम गरेका थियौँ। त्यति बेला मैले उहाँलाई पनि कार्ड पठाएको थिएँ, केही व्यस्तताले गर्दा आउन पाउनु भएन होला। शङ्कर भारती सरले सुसेली सम्राटको एउटा कुरो उठाउनु भएको थियो, एकजना विद्वान व्यक्तित्व जसले सिङ्गो उपन्यास समाज नेपालको नेतृत्व गर्नुहुन्छ। त्यसपछि हामीले प्र्याक्टिस गरिराखेका थियौँ शीत ईश्वरको प्र्याक्टिस। त्यसपछि आगोमा महाकविको अर्को प्र्याक्टिस, र यो प्र्याक्टिस गर्दा गर्दै हामी शीतमा सुसेलीमा चाहिँ किन जागरण नहुने, सुसेलीमा चाहिँ किन हामी एक स्टेप माथि बसेर फुकाएर किन नलेख्ने, यो एउटा प्रश्न हामीसँग थियो। त्यसपछि कुराहरू उठे, बहसहरू चले, खुसी लाग्छ ती बहसहरूले। तर हामी नेपालीहरू वास्तवमा भन्ने हो भने हजुरहरू कसैले पनि चित्त नदुखाइदिनु होला, साह्रै नकारात्मक कुरा मात्रै सोच्छौँ कि सम्राट हुने बित्तिकै शासन गर्ने सम्राट होइन नि यार, हामीले बुझ्न सकेका छैनौँ कि सम्राट हुने बित्तिकै उसले शासन गर्ने, गोली चलाउने, ऊ निरङ्कुश हुने त होइन त, ऊ त शब्दको सम्राट हो। भनेपछि हामीले त्यो कुरालाई पनि पचाउन सक्दैनौँ। चट्टै यो हाँस्ने हो लेप्रिहाल्छ कि कस्तो विडम्बना छ कि, यो एउटा समस्या छ कि। किनभने हामीले हर मान्छेको जब सम्मान गर्न सक्छौँ भने मात्रै हामीले सम्मान पाउने। हामी एउटा सानो बच्चालाई पनि नमस्ते गरौँ भने उसले नमस्ते फर्काउँछ होइन। हामी झुक्न जान्दै जान्दैनौँ, हामी अर्काको अस्तित्वलाई स्वीकार गर्न चाहँदै चाहँदैनौँ। र मैले त्यो सम्राटको विपक्षमा बोल्ने मान्छेहरूको पनि अलिकति अध्ययन अनुसन्धान गरेँ। उहाँहरू ताल पर्दा यता सुसेली भनेर सुसेली फाउन्डेसनका साथीभाइलाई खुसी बनाउने, अर्कोपट्टि गएर यो त हाइकु हो, यो अन्तर्राष्ट्रिय मान्यता पाएको छ यार। शब्दमा अन्तर्राष्ट्रिय राष्ट्रिय भन्ने हुँदैन, गुन्जिनु पर्यो, मान्छेको मनमा एउटा हृदय जित्न पर्यो। आज आशा छ हाम्रो वरिष्ठ सङ्गीतकार विष्णु सर हुनुहुन्छ, उहाँले मन जित्ने गरी सुसेलीहरू गाउनुहुनेछ। अहिले हाम्रो चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ सावित्री केसी, उहाँले यसै गरी सबैको मन जित्ने गरी गाउनुहुनेछ। यसै गरी गायिका हाम्रो रेखा महर्जन, सधैँभरि सबभन्दा ढिलो आउने, तर आज सबभन्दा छिटो आउनु भएको छ। कम्तीमा उहाँले पनि उहाँले यसै गरी हाम्रो सत्यनारायण दाई, हाम्रो सरस्वती दिदी र सुख शान्ति भनेपछि त एउटा पर्याय नै बनेको छ, मिलेको पनि छ सहस होइन। सुरुमै सरस्वती दिदीबाटै सुरु हुन्छ गायन, शीत काव्यमा पनि उहाँबाटै सुरु भएको थियो मङ्गलाचरण। भनेपछि हामी धेरैजना गायक गायिकाहरूले आज हाम्रा सुसेली प्रस्तुत गर्नेछौँ र त्यो सुसेलीले वास्तवमै अहिले हाम्रो दिदी सुनिता दिदीले खिचिरहनु भएको छ, पार्वती दिदी कता हुनुहुन्छ उहाँले पनि खिचिरहनु भएको छ, नवीन सर त सुख शान्तिको मेरुदण्ड मैले धेरैचोटि भनेको छु। हामी सबैले खिचेर यो राखिसकेपछि सबैका च्यानलहरूमा हेरिदिनु होला र त्यसबाट कम्तीमा पनि दर्शकहरूको मन जित्न सक्यौँ भने ती लय, ती भाका, हाम्रा प्राचीनतम कुराहरूले सबैको मन जित्न सक्यौँ भने हामी बल्ल सुसेलीमा सफल हुन्छौँ। र यो सुसेलीको सफलताको पहिलो श्रेणी सुरु भएको छ। मैले त्यहाँ प्रस्ताव गरेको कुरा आज पर्वतमा जन्मिनु भएको एउटा व्यक्तित्वले पुरा गर्नुभएको छ, जो सुसेली फाउन्डेसनको कुनै पनि सदस्य हुनुहुन्न, आजसम्म कुनै पनि सदस्य हुनुहुन्न, तर पनि उहाँलाई सुसेली विधाले जुन घचघच्याएको छ, यो हामी अब सुसेली फाउन्डेसनका सदस्यहरूले सोच्ने बेला पनि आएको छ, हामीले पनि गर्नुपर्छ भन्ने बेला पनि आएको छ। त्यसकारण गौडेल बा भन्दा म धेरै खुसी छु। धन्यवाद छ। अब चाहिँ हामी औपचारिक कार्यक्रम सुरु गर्छौँ। हजारौँ सुसेली सर्जकहरू हुनुहुन्छ, हजारौँ सुसेली सर्जकहरूले सुसेलीमा यसै गरी गौडेल बाकै जसरी कलम चलाउने हो भने सुसेली साहित्य र समग्र नेपाली साहित्यको भविष्य नै उज्जवल हुन्छ। अब आजको यस विशिष्ट सभाको सभापतित्व ग्रहण गरिदिने निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष, सुसेली सम्राट, सुसेलीका प्रवर्धक आदरणीय दुर्गा अधिकारी भवरकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आज हाम्रो माझ यो नयाँ प्रयोग पनि हो। वास्तवमा बहुत खुसीको दिन, धेरैवटा संयोग छन्, मैले भनिराखेको छु। आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ आजका कृतिका रचनाकार अथवा अन्जुलीका रचनाकारका नाति दिप्सन गौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। अब एकैछिन हामी के गरौँ भने यो खादाको क्रम पनि गरौँ। यहाँ हामी फुर्तो ल हाम्रो सावित्री बहिनीलाई मैले यो जिम्मा दिएँ उहाँहरूलाई खादा लगाइदिनुको निम्ति। गरी म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति यस सुसेली सङ्ग्रह अन्जुलीका सम्पादक आदरणीय व्यक्तित्व हुनुहुन्छ शिव शर्मा सर। उहाँले मेरो रक्षा उपन्यासको योभन्दा अगाडि पनि के अरे सम्पादन गरिसक्नु भएको छ, सम्पादक शिव शर्मा सर। यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनकी संरक्षक सल्लाहकार आदरणीय चन्द्रा नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीले सुसेलीलाई सन्देश विधाका प्रवर्धकद्वारा समीक्षा गराउँदैछौँ। म आदरणीय डाक्टर ध्रुव गजुरेल सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग हुनुहुन्छ बहुत, म त हामी सबैमध्ये ज्ञानको भण्डार, इन्साइक्लोपेडियै भन्छु, इन्द्रविलास घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म तपाईहरुले यहाँ किताब पनि छ, छन्दमै कविताको व्याकरण लेख्नु भएको छ। हाम्रो आदरणीय व्यक्तित्व पुरुषोत्तम भण्डारी सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो पूर्व सेनानी उतार विधाका परिकल्पनाकार टङ्कबहादुर बजगाई खत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म आदरणीय सबैभन्दा कन्सेप्ट क्रिएट गर्ने कुरामा सबभन्दा अब्बल हामी सबैका अभिभावक आदरणीय भोजभक्त कणेल सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अब चाहिँ म त्यहाँबाट सिधाउँदै सिधाउँदै जान्छु। हाम्रो सुमधुर स्वरकी धनी आदरणीय गायिका हुनुहुन्छ रेखा महर्जन। यसै गरी सुमधुर स्वरका धनी हाम्रो आदरणीय सत्यनारायण ढकाल सर। हामीले त्यो लाइन लगभग सिद्ध्याएका छौँ। अब म क्रमशः है, हामी सबैजना बराबरी छौँ, हामी सबैजना उत्तिकै छौँ। म यो रोल मात्रै सिधाउन लागेँ। हाम्रो आदरणीय लेखकका सुपुत्र बन्दन गौडेलज्यू, द्वारिका दिदी, उहाँहरूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु।
द्वारिका दिदी। यसै गरी श्रमण गौडेल छ, श्रमण गौडेल र सरस्वती अर्याल स ठ्याक्कै मिलेर बसेका छन् यहाँ है बाबु।
देऊ न, हातमा देऊ, हातमा देऊ।
श्रमण गौडेललाई
मैले लगाइदिन्छु छोरीलाई।
धेरै धन्यवाद छ। अब विशेष व्यक्तिहरूलाई म चिनाउँछु है, मेरो ठ्याक्कै पछाडि हुनुहुन्छ हाम्रो यस कृतिका लेखक वेद प्रसाद गौडेलज्यू, यसै गरी यस कृतिकी प्रकाशक धन गौडेलज्यू, दुवैजना हुनुहुन्छ। एकचोटि जोरदार ताली उहाँहरूको निम्ति, किनभने जब श्रीमान श्रीमती हामी सँगै यात्रा गऱ्यौँ भने हर काम सफल हुन्छ। अब यताबाट जा हाम्रो कवयित्री दिदी आदरणीय कल्पना अधिकारी भट्टराईज्यू, यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनकी उपाध्यक्ष आदरणीय सुशीला ढकाल अधिकारीज्यू, यसै गरी पार्वती रिमालज्यू, यसै गरी सरला ओझा सृजनाज्यू, यसै गरी यो किताबको डिजाइन गर्नुभएको छ हाम्रो सर। यसै गरी हाम्रो आदरणीय कवि रसवाली कविज्यू, रसवाली कविज्यू उहाँको। यसै गरी मङ्गल श्रेष्ठज्यू, मङ्गल श्रेष्ठज्यू, यसै गरी तपेन्द्र केसीज्यू।
मलाई पनि चाहियो।
अब म यताबाट गएँ।
बिहेमा माला लगाइदिएपछि लगाइदियो त नि।
हाम्रो अमृता कौशलज्यू। यसै गरी अघि हामीले कार्यक्रमको शुभारम्भमै सुनेका छौँ आदरणीय विष्णु गुरुङज्यू, उहाँको सम्मानमा जोरदार ताली, किनभने हामीले सुरुदेखि उहाँलाई सुनेका छौँ। यसै गरी राम चिमाल, कृष्ण चिमालज्यू, उहाँ छिमालज्यू। यसै गरी राम शरण पाण्डेज्यू, ल हेर्नु राम राम ठ्याक्कै सँगै छौँ हामी।
यतै आउँ न।
यसै गरी सुनिता बुढाथोकीज्यू, यसै गरी नवीन घिमिरेज्यू, होमनाथ पुडासैनीज्यू, कृष्ण प्रसाद पौडेलज्यू, हाम्रो सानो भाइ, मैले हजुरको नाम जान्न चाहेँ, अभिषेक कार्कीज्यू। अब चाहिँ सावित्री केसीज्यूलाई चाहिँ यो खादा लगाइदिनुको निम्ति म तपेन्द्र केसीज्यूलाई उहाँले सेवा गर्नुभएको छ। धेरै सुख शान्ति भनेकै यही हो, हामीले कृष्णको जस्तो सुख र बुद्धको जस्तो शान्ति खोज्नुपर्ने हुन्छ जीवनमा। वैराग्यले पनि काम गर्दैन, खुसीले पनि काम गर्दैन, दुईटै कुरा चाहियो। धेरै धन्यवाद छ। अब चाहिँ हामी कार्यक्रमको शुभारम्भ गर्दाखेरि समुद्घाटन गर्दैछौँ। आज चाहिँ सबभन्दा सानो बाबुले दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गर्नुहुँदैछ र समुद्घाटनमा विष्णु सरले एउटा मन्त्र उच्चारण गर्नुहुनेछ। ल बाबु, आज
ओम शुभ कल्याण आरोग्य धन सम्पदा शत्रु विना विनाशक दीपाय नमस्तुते। दीप ज्योति परम ब्रह्म दीप ज्योति जनार्दन दीप हरित पापम प्रदाता दीप नमस्तुते। ओम शान्ति ओम शान्ति ओम ओम नाना सुगन्धि पुष्पाणि भवानी पुष्पाञ्जलि मया ग्रहण परमेश्वर। ओम कर्पूर गौरम करुणावतारं संसार भुजगेन्द्रहारं संसार संविधान भवानी सहितं नमामि। मंगलम भगवान विष्णु शम्भु मंगलम ऋषभ मंगल पार्वतीनाथ मंगल तनोहर सर्व मंगल मांगल्य शिव सार्वत सार्थिके शरण त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम शान्ति ओम शान्ति ओम शान्ति।
धेरै धन्यवाद छ आदरणीय प्रमुख अतिथिज्यू। उहाँले हजुरबाले आजबाट मेरो नातिले कृति लेखोस् भनेर आफ्नो दोस्रो कृतिमा प्रमुख अतिथि बनाउनु भएको छ।
हार्दिक सम्मान व्यक्त गरौँ। एकचोटि जोरदार ताली। यो नयाँ किसिमको कार्यक्रम हो। अब हामी पुस्तक लोकार्पणतर्फ जाँदैछौँ। अब प्रमुख अतिथिज्यूले उठेर आफ्नो हजुरबाका यी दुईटा कृतिहरू देखाइदिनुको निम्ति अनुरोध गर्छु। किताब सबैले यति मजाले ताली बजाउँ। धेरै धेरै धन्यवाद छ। म आजका संयोगहरू प्रस्तुत गर्छु केही बेर। आज दिप्सन गौडेलको जन्मदिन, 1 नम्बर जन्मदिन दिप्सन गौडेलको। यसै गरी आज शुभ जन्मदिन परेको छ भोज भक्त कणेल सरको, भोज भक्त कणेल सरको जन्मदिन। यसै गरी आज जन्मदिन परेको छ हामी प्यारी दिदी कल्पना अधिकारी भट्टराईज्यूको। यसै गरी आज ह्याप्पी एनिभर्सरी परेको छ पार्वती रिमालज्यूको। त्यसकारण आज यो चारवटा संयोगहरू छन् यहाँ। आजको दिन मैले अघि भनेको थिएँ विशेष दिन, किताबको विमोचन अर्को पाटो भयो। अब हामीलाई थाहा हुँदैन हजुरहरूमध्ये कसैको जन्मदिन अथवा ह्याप्पी एनिभर्सरी परेको छ भने पनि भनिदिनु होला। यो फागुनको महिना पनि हो, त्यसकारण है। अब चाहिँ हामी के गर्छौँ भने पुस्तक लोकार्पण गरिसकेका छौँ। बर्थडेको कार्यक्रमभन्दा अगाडि केही सम्मानहरू गर्नेछौँ अनि सानो बर्थडेको कार्यक्रम गर्नेछौँ। त्यसपछि हामी सुसेली गायन र सुसेलीको समीक्षातिर जानेछौँ। धन्यवाद छ। अब यो सम्मान पत्र बाँड्नुभन्दा अगाडि भोजभक्त सरको मोबाइल एकैछिन अफ गरिदिनु होला थोरै। अब हामी एकैछिन सबैजना शान्त रहनेछौँ। हामी सबैजनाले आँखा चिम्लनेछौँ बिस्तार। हामी सबैजनाले एउटा सुन्दर फुलबारीमा गएको कल्पना गर्नेछौँ जहाँ फुलै फुल फुलेको छ अनि त्यो फुलबारीको सुवासना लिँदै माथि आकाशतिर हेर्नेछौँ। निलो आकाशमा चाँदीको घेरो जस्तो सेता बादल आएर त्यहाँ लेखिनेछ सुसेली सम्राट। त्यो निहाल्नेछौँ र हामीले मनमा नै प्रतिज्ञा गर्नेछौँ, सङ्कल्प गर्नेछौँ, एक दिन हामी सबै सुसेली सम्राट बन्नेछौँ। म अब एकचोटि जोरदार तालीमा गर्छु र आजको सम्मान पत्र प्रस्तुत गर्न चाहन्छु। सुख शान्ति मिडिया, काठमाडौँ, नेपाल। सम्मान पत्र श्री वेद प्रसाद गौडेलज्यू मान्यवर, 2018 साल वैशाख 7 गते बुधबारका दिन पिता लीलाधर गौडेल र माता चन्द्रकला गौडेलको प्रथम पुत्र रत्नको रूपमा जन्मिनुभएका तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण समय नेपाल सरकारको मातहतमा रही देश र जनतामा समर्पित गर्नुभयो। सेवा निवृत्तिपछिको जीवनलाई अझ सशक्त र सार्थक बनाउनका खातिर गायन, प्रवचन, लेखन, अभिनय जस्ता कार्यलाई निरन्तरता दिई समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको कुरा जगजाहेर नै छ। वर्तमान समयमा तपाईँको लेखन कार्य सुर भीषण जसरी झलमलाउँदैछ, यो वर्ष मात्र तपाईँले दुईवटा कृति काइला बाजेको अफसोस गीति खण्डकाव्य, अन्जुली बृहत् सुसेली काव्याञ्जली नेपाली साहित्य भण्डारमा सुसज्जित गर्नुभएको छ। यी कृतिहरू नेपाली भाषा र साहित्यका लागि अनमोल परितोषिक हुन्। आज तपाईँको दोस्रो कृति अन्जुली लोकार्पण समारोहमा 1000 भन्दा बढी सुसेली लेखेर प्रकाशन गर्ने सर्जकलाई सुसेली सम्राटको उपाधि दिने प्रस्ताव अनुरूप सार्थक सुसेली साधना गर्ने तपाईँलाई सुसेली सम्राट साहित्यिक विभूषणद्वारा विभूषित गरिएको छ। यो पुनित अवसरमा हामी तपाईँलाई यो सम्मान पत्र सादर समर्पण गर्दछौँ।
यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना सहित दामोदर ढकाल दीपक, महाप्रबन्धक, सुख शान्ति मिडिया प्राली, काठमाडौँ, प्रदान मिति 2082 साल फागुन 14 गते बिहिबार। धन्यवाद छ। अलिक ताली अझै पुगेन। र आज यो सम्मान पत्र पनि हामी बेग्लै ढङ्गले दिँदैछौँ। हामीले अघि पनि मैले भने, हाम्रो पहिलो सुसेली सम्राट दुर्गा अधिकारी भमरकोटी सर हुनुहुन्छ। यो मैले भन्दा अगाडि यहाँ शङ्कर भारती सरले भन्नुभएको हो। इतिहासलाई हामीले कहिले पनि मर्न दिनुहुन्न। उहाँको अनुपस्थितिमा पनि उहाँ सधैँ पूज्य हुनुहुन्छ। हामीलाई अवधारणा एउटा दिनुभएको छ शङ्कर सरले। र दोस्रो सुसेली सम्राटको रूपमा दुर्गा सर उदाउनु भएको छ, जसरी सिटमा के अरे हाम्रो वेद सर उदाउनु भएको छ। र म यो सुसेली सम्राटको पगरी पहिराइदिनको निम्ति म आदरणीय दुर्गा अधिकारी भमरकोटी सरलाई हार्दिक अनुरोध गर्छु।
सहयोग गरौँ, टोपीमा सहयोग गरौँ त।
ल दुर्गा सर,
उठौँ, टोपी झिक्नु पर्यो।
ल उठौँ उठौँ उठौँ, उठेरै गरौँ ल है।
ल ताली खै त, ताली ताली ताली। सम्मान पत्र पनि दिने होला।
एकैछिन एकैछिन एकैछिन। यसै गरी दोसल्ला पहिराइदिनको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनकी आदरणीय संरक्षक सल्लाहकार चन्द्रा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
जे छ त्यसैले।
यसै गरी माला पहिराइदिनको निम्ति यस कृतिकी प्रकाशक धन गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी रुद्राक्षको माला पहिराइदिनको निम्ति आजका प्रमुख अतिथि दिप्सन गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। र यहाँ हामीसँग टीका छ, यो टीका अलिकति यो टीका लगाइदिनको निम्ति पनि म घन गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
बत्तीमा हेरौँ।
यस्तो संयोग विरलै पाइन्छ। आफ्नो श्रीमानको हर कार्यमा यसरी सहयोग गर्ने श्रीमती सानोतिनो तकदिरले पाइँदैन। अनि हामी सामूहिक रूपमा सम्मान पत्र उहाँलाई समर्पण गर्न चाहन्छौँ। हजुरहरूको ताली एकदम अनवरत। म पनि उठेँ, बाबु पनि उठौँ।
एकैछिन है,
भाँडा खिचिदिनु न सर यार।
ताली बजाउन किन कन्जुसाइ गरे होला खै।
हार्दिक धन्यवाद छ। अब म यो कृतिको सम्पादक आदरणीय शिव शर्माज्यू हुनुहुन्छ। उहाँले सम्पादन गर्नुभएको मञ्जरी हामीले दिदीहरू हुनुहुन्थ्यो, सुशीला दिदी र चन्द्रा दिदीले समीक्षा गर्नुभएको थियो। यही हलमा हामीले समीक्षा कार्यक्रम गरेका थियौँ र शिव शर्माज्यूले यो कृतिको सम्पादन गर्नुभएको छ। सुख शान्ति मिडिया काठमाडौँ नेपाल सम्मान पत्र श्री शिव शर्माज्यू मान्यवर 2034 साल चैत 29 गतेका दिन पिता सूर्यमणि शर्मा तथा माता सुभद्रा शर्माको कोखबाट कनिष्ठ सुपुत्रको रूपमा टोखा एक झोरमा जन्मिनुभएका तपाईँले भँगेराको गुड बालकथा संग्रह प्रकाशन गरी नेपाली साहित्य क्षेत्रमा दर्बिलो उपस्थिति जनाउँदै विभिन्न साहित्यकारहरूका 2 दर्जनभन्दा बढी कृतिहरूको सम्पादन कार्य गरिसक्नु भएको छ। इन्जिनियर वेदप्रसाद गौडेलज्यूको दोस्रो कृति अन्जुली बृहत् सुसेली काव्याञ्जलिको कुशल सम्पादन गरिदिनुभई नेपाली साहित्य क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य र दीर्घ जीवनको कामनासहित दामोदर ढकाल दीपक, महाप्रबन्धक, सुख शान्ति मिडिया प्राली, काठमाडौँ। प्रदान मिति 2082 साल फागुन 14 गते बिहिबार। र यसमा पनि म माला लगाइदिनको निम्ति आदरणीय चन्द्रा नेउपानेज्यूलाई हजुर हार्दिक अनुरोध गर्छु। यसै गरी उहाँलाई टीका लगाइदिनुको निम्ति आजका कृतिका लेखक वेद प्रसाद गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी सम्मान पत्रद्वारा सम्मानित गरिदिनुको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष सुसेली सम्राट दुर्गा अधिकारी भमरकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली, किनकि शिव सरले हामी धेरैका पुस्तकहरूलाई सम्पादन गर्नुभएको छ र यही हलमा निकट भविष्यमा लाेकार्पण हुने लव जोशी सरको कविता सङ्ग्रहको अहिले उहाँ सम्पादन गरिरहनु भएको छ र त्यो कार्यक्रम छिटै हुनेछ। सरलाई हार्दिक सम्मान व्यक्त गर्छौँ, उच्च सम्मान व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद।
सबैलाई शुभकामना जो जसको तिथिमिति आज परेको छ, जो दामोदर सरले हाम्रो यो सुख शान्तिको प्रबन्धकज्यूले नाम लिइसक्नु भएको छ, उहाँहरूलाई शुभकामना भन्दै एउटा जन्मदिनको गीत गाउन गुनगुनाउँछु है। आउँछ भने तपाईँहरू पनि गाउनुहोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना, शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना। हेलो, सधैँ तिम्रो माथि कृपा भइ नै रहोस्, पितृजनको आशीर्वाद छाइरहोस्, सधैँ तिम्रो माथि कृपा भइ नै रहोस्, पितृजनको आशीर्वाद छाइरहोस्, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, परै ठान्नेहरू सबै आफ्नो बनोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना, सधैँ सुख समृद्धिले छाइरहोस्, सधैँ सुख समृद्धिले छाइरहोस्, माताजीको कृपा सधैँ बुद्धि छाओस्, माताजीको कृपाले सद्बुद्धि छाओस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना, तिम्रो जन्मदिनको शुभकामना। सबैले भनौँ happy birthday to you, happy birthday to you, happy birthday to you my dear, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Thank you everybody. धेरै धन्यवाद। जन्म happy birthday to you.
Happy birthday
to you. Happy birthday to you.
ल, जन्मदिनको हार्दिक हार्दिक शुभकामना दिप्सन बाबुलाई।
मैले त्यही भएर उठेको, यो बस्नुपर्छ।
ल, धेरै धन्यवाद छ। अब दिप्सन बाबुलाई हाम्रो अघिदेखि होमनाथ सर तातेर जानुभएको थियो, लु जानुहोस्, टिका पनि लगाइदिनुहोस् बाबुलाई, दान दक्षिणा दिने भए पनि दिनुहोस्।